मंगला गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री बालकृष्ण शर्माज्यूलाई हार्दिक अनुरोध।
नियमित खोप कार्यक्रममा समावेश भएको बेहोरा पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब यो खोप कार्यक्रमको मुख्य लक्ष्य भनेको बालबालिकाहरूमा खोपबाट जोगाउन सकिने रोगहरूमा हुने बिरामी दर, अपाङ्गता दर तथा मृत्यु दर कम गराउने नै रहेको छ, जसको फलस्वरूप बिफर उन्मूलन, पोलियो मुक्तको अवस्था, 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु दरमा सहस्राब्दी विकास लक्ष्य हासिल हुने, नवजात शिशुमा हुने धनुषटङ्कार निवारण, दादुरा रोग निवारण उन्मुख रहनु, जापानिज इन्सेफ्लाइटिस रुबेला रोग निवारणको अवस्थामा रहनु खोप कार्यक्रमको मुख्य उद्देश्यहरू, उपलब्धि तथा सफलताहरू रहेका छन्। नेपाल सरकारबाट उपलब्ध हुने हामीले खोप भन्छौँ, जुन खोप एउटा बच्चालाई लगाउँदाखेरि राज्यको लगभग 25 देखि 30 हजार खर्च हुने अनुमान गरिएको छ भने विदेशबाट ल्याइएको भ्याक्सिनहरू चाहिँ हाम्रो गाउँघरमा हुने केही बच्चाले पाउने, केही बच्चाले नपाउने अवस्था बाँकी तथा खोप खेर जाने दर परिस्थितिलाई सम्बोधन गर्न नेपाल सरकारले पूर्ण खोप सुनिश्चित वडा, पूर्ण खोप सुनिश्चित गाउँपालिका, पूर्ण खोप सुनिश्चित जिल्ला, प्रदेश र त्यस्तै गरेर राष्ट्रलाई नै पूर्ण खोप सुनिश्चितता गराउने नीति निर्देशिका जारी गरेको र सोही निर्देशिका बमोजिम हामीले आज 2082 साल वैशाख 10 गतेका दिन हामीले मंगला गाउँपालिकालाई पूर्ण खोप पालिका सुनिश्चितको घोषणा कार्यक्रममा सहभागी भएका छौँ।
पूरा गरी यस मंगला गाउँपालिका आज दिगोपना कायम राख्ने प्रतिबद्धता 16 महिनादेखि 27 महिनासम्मका सबै बालबालिकाहरूले।
ठुलो धर्म। झोला बोकी डुली हिँड्छौ, झोला बोकी डुली हिँड्छौ, गर्छ असल कुरा, दङ्ग पर्छन् हामीलाई देखि गाउँघरका सारा। भिटामिन ए र जुकाको औषधि पनि खुवाउँछौँ हामीले, भिटामिन ए र जुकाको औषधि पनि खुवाउँछौँ हामीले। घाम पानी दुःख सुख सहन्छौँ हामीले। नाम हाम्रो ठुलो रहेछ भन्ने हामीले जानौँ, नाम हाम्रो ठुलो रहेछ भन्ने हामीले जानौँ। साना साना नानी बाबु आफ्नै सन्तान ठानौँ, साना साना नानी बाबु आफ्नै सन्तान ठानौँ। गर्भवती सुत्केरी र बालबच्चालाई पनि, गर्भवती सुत्केरी र बालबच्चालाई पनि सेवा दिनुपर्छ हजुर, आफ्नै हजुर सबलाई गनी गनी सेवा दिनुपर्छ हजुर, सबलाई गनी गनी। रात दिन नभनी आफ्नो कर्तव्य पुरा गर्नु छ, रात दिन नभनी आफ्नो कर्तव्य पुरा गर्नु छ। डाक्टर र नर्सले पनि यसै गरी सहयोग गर्नु, पालिकाका सम्पूर्ण कर्मचारीले पनि यसै गरी सहयोग गर्नु, पालिकाका सम्पूर्ण कर्मचारीले पनि। पूर्ण खोप भयो भनेर भएन भनी हामी खोज्दै हिँड्छौँ, पूर्ण खोप भयो कि भएन भनेर हामी खोज्दै हिँड्छौँ। साना साना बालबालिकाको भविष्य हामी सोध्छौँ, साना साना बालबालिकाको भविष्य हामी सोध्छौँ। कहिले हिँड्छौँ घाम पानी सहेर त, कहिले हिँड्छौँ घाम पानी सहेर त, कहिले भोक तिर्खा खपेर। र मनमा कुनै स्वार्थ छैन, छैन कुनै पारिश्रमिक भनेर, मनमा कुनै स्वार्थ छैन, छैन कुनै पारिश्रमिक भनेर, तर पनि हिँड्छौँ हामी निडर स्वयंसेवक बनेर, तर पनि हिँड्छौँ हामी निडर स्वयंसेवक बनेर। धन्यवाद।
पाउडरलाई चाहिँ फेरि निर्धारण दिँदै अस्ति लगभग 60 केजीको हाराहारीमा फेरि चाहिँ सिस्नोको चाहिँ पाउडर उत्पादन गरिसकेका छन् जुन समूहले। र अर्को कुरा चाहिँ आलु पनि हामी चाहिँ थर्पु समूहले चाहिँ कृषि समूहले आलु चाहिँ उत्पादन गरेका थियो। त्यो उत्पादन हामीले चाहिँ त्यो आलुलाई चाहिँ बेनी लगायत बागलुङ, पोखरा, काठमाडौँ र बुटवलमा पनि पठाएका छौँ। र हामीसँग अहिले सकियो पनि हामीले चाहिँ उत्पादन हामीले चाहिँ कहीँ कतै हामीले चाहिँ दुविधा हुन कुनै पनि हामी दिएन। त्यो आलुलाई चाहिँ उत्पादन गरेको लागि हामीले बजार व्यवस्थापन गऱ्यौँ। हामी सबैको चाहिँ त्यहाँका कृषक लगायत अन्य बुद्धिजीवीले पनि त्यो उत्पादनलाई चाहिँ हामी चाहिँ बजार व्यवस्थापन गरेका थियौँ। हामी चाहिँ यो मंगला गाउँपालिकाले नै हामी यसरी चाहिँ कृषि उत्पादनमा अत्यन्तै सर्वोत्कृष्ट छ भन्ने खालको चाहिँ अस्ति हाम्रो जुन कार्यक्रममा चाहिँ आएको पनि थियो।
ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ठुलो योगदान नै छ। र हाम्रो यो स्थानीय स्वायत्त शासन ऐनले पनि के कुरा उल्लेख गरेको छ भनेपछि अब यो खोप जस्तै अब हाम्रो आधारभूत स्वास्थ्य सेवा चाहिँ हाम्रो स्थानीय तहको नै के छ, हाम्रो यो दायित्व छ भनेर पनि उल्लेख गरेको छ। र यो भनिरहँदाखेरि हाम्रो अहिलेसम्म चाहिँ हाम्रो यो दाती निकायहरू जस्तै WHO, हाम्रो गावी, युनिसेफले हाम्रो खोप कार्यक्रमहरूमा चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको थियो र यसमा प्राविधिक साथसाथ हाम्रो यो आर्थिक सहयोग पनि गराउँदै आएको छ। र अब आउने आर्थिक वर्षदेखि चाहिँ त्यो सहयोग चाहिँ अलिक घट्ने जस्तो पनि छ। र त्यसमा चाहिँ हाम्रो यो स्थानीय तहले नै के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ यो खोप सेवालाई चाहिँ अगाडि बढाउन चाहिँ यसमा लागि पर्ने हुन्छ र व्यवस्थापन पनि हाम्रो स्थानीय तहले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीसँग यो पूर्ण खोपको यो हामीले उपलब्धिता यहाँ चाहिँ यो यसरी मनाउँदै गर्दाखेरि हामीसँग चुनौती पनि थपिएको छ। र अर्को कुरा हाम्रो यो खोप सेवा सँगसँगै हाम्रो अरू स्वास्थ्यको सम्बन्धित कुराहरू पनि हाम्रो स्थानीय तहले अब के गर्नुपर्छ, अवलम्बन गर्नुपर्ने हुन्छ। र हाम्रो यो आज दिगोपना यहाँ हामीले घोषणा गर्दै गर्दाखेरि योबाट के पनि देखिन्छ भनेपछि यहाँ विभिन्न निकायहरू जस्तै अब स्वास्थ्यको भयो, हाम्रो सुरक्षाकर्मीहरू भयो, हाम्रो पत्रकारज्यूहरू भयो, जनप्रतिनिधिहरू ज्यूहरू भयो, हाम्रो पालिका स्थित अन्य कार्यालयहरू हुनुभयो, उहाँहरूको पनि यसमा ठुलो योगदान छ।
शिक्षाको महत्त्व बुझाउने हाम्रो दायित्व, पहिलो स्वागत अतिथि वर्गलाई, अतिथि वर्गलाई, दोस्रो स्वागत उपस्थित सबैलाई। स्वास्थ्य शिक्षाको महत्त्व बुझाउने हाम्रो दायित्व।
यो खोपको कारणबाट अथवा खोपको अभावको कारणबाट, खोप नभएको कारणबाट उहाँहरूको जुन स्वास्थ्य खोपकोबाट जुन खोपको अवस्था वञ्चित हुनुभएको छ, उहाँहरूलाई लक्षित गरिकन यो कार्यक्रम गरिएको हुँदाखेरि यो खोपको कारणबाट अथवा यो खोप लगाउन सक्यौँ भने अथवा पूर्ण खोपको सुनिश्चितता गर्न सक्यौँ भने र यसलाई दिगोपना दिन सक्यौँ भने, निरन्तरता दिन सक्यौँ भने यस निश्चित रूपमा राज्यले गर्ने लगानी जो छ यो अत्यन्त प्रतिफलमुखी हुन्छ भन्ने मलाई अपेक्षा राखेको छु। र राज्यको मुख्य ध्येय पनि यही हो। र यो खोप जुन कार्यक्रम छ यो राज्यले लगानी गरेको जुन स्रोत छ अथवा बजेट छ त्यसको अत्यन्त प्रतिफलमुखी कार्यक्रम हो भन्ने मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले स्वास्थ्य सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन अभिसन्धिहरू छन्, महासन्धिहरू छन्, त्यो अभिसन्धिहरूमा पनि हामीले स्वास्थ्यलाई अथवा खोप कार्यक्रमलाई सुनिश्चितता दिन सकेको भन्ने कुरा त्यहाँ चाहिँ हामीले विश्वस्त गराउनु पर्ने हुन्छ। त्यस्तै खोप ऐनको कार्यान्वयनको सन्दर्भमा पनि हामीले खोपको सुनिश्चितता गर्नै पर्ने हुन्छ। र यो खोप मार्फत यसको मुख्य ध्येय भनेको, यसको मुख्य यो खोप कार्यक्रमको आजको मुख्य कार्यक्रमको प्रमुख उद्देश्य भनेको खोपको कारणबाट हुने मृत्युदरलाई शून्य स्तरमा, शून्य लेभलमा पुर्याउने हो। त्यसै कारणले गर्दाखेरि यो खोप कार्यक्रम आज हामी जुन सञ्चालन गरेका छौँ यो कार्यक्रमको महत्त्व त त्यसै छ। अब यसलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने अवस्था छ। अगाडि नै साथीहरूले भनिसक्नु भएको छ, हाम्रो जनस्वास्थ्यको हाकिम सरले भन्नुभएकै छ, भन्नुभइसकेकै छ कि यो कार्यक्रम भनेको हामीले वर्षेनी गर्ने कार्यक्रम हो र यो कार्यक्रम भोलि दिनमा अथवा आगामी वर्षमा अथवा एक वर्ष अवधिमा जन्मिने शिशुहरूको लागि पनि खोप दिनुपर्ने हुँदाखेरि यसलाई निरन्तरता दिनुपर्ने अपरिहार्य छ।
गर्नु छ चमत्कार। सर्वप्रथम सबैलाई नमस्कार, पूर्ण खोप लाउँछु म। झिमझिम पानी परेको बेलामा खोप लाउन धाउँछु म। झिमझिम पानी परेको बेलामा खोप लाउन धाउँछु म। जन्मिँदा गराउँ है स्तनपान, गराउँ है स्तनपान। हुन्छ नि है बच्चालाई त्यही खानपान, पूर्ण खोप लाउँछु म। झिमझिम पानी परेको बेलामा खोप लाउन धाउँछु म। झिमझिम पानी परेको बेलामा खोप लाउन धाउँछु म।
समृद्ध नेपालको जुन राष्ट्रिय परिकल्पना हो, राष्ट्रिय आकांक्षा हो, यो राष्ट्रिय आकांक्षालाई पुरा गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य जनशक्तिको आवश्यकता पर्दछ, दक्ष जनशक्तिको आवश्यकता पर्दछ, निरोगी जनशक्तिको आवश्यकता पर्दछ। जब हामी यो खोपबाट छुटायौँ भनेपछि स्वाभाविक रूपमा हाम्रा बालबच्चाहरू रोगी हुन्छन्, रोग क्षमता शक्ति हुँदैन। यी खोपहरूले रोग क्षमता शक्तिको चाहिँ वृद्धि गर्ने हो। जसरी हिजोको दिनमा हामीले कोरोनाको खोप लगाइयो, जुन महामारीको रूपमा फैलियो, विश्व त्राई त्राई भयो, हामी पनि त्राई त्राई भएर धेरै त्यसलाई रोकथाम गर्नको लागि, त्यसलाई नियन्त्रण गर्न धेरै प्रयासहरू गरियो। तर खोपको आविष्कारले गर्दा आज त्यो रोकथाम भयो। हामीले सबैले खोप लगायौँ। त्यस्तै जस्तो हिजोको दिनमा यो खोपको प्रचलन नआउँदा हिजोको दिनमा धेरै बालबच्चाहरूको मृत्युदर के हुन्थ्यो, बाल मृत्युदर अधिक थियो। धेरैभन्दा धेरै बालबच्चाहरू चाहिँ मर्ने। गर्भदेखि चाहिँ अहिले त उपचार पाइराखेको छ, हरेक खोपहरू पाइराखेको छ जन्मिसकेपछि पनि, जसले गर्दा आजका बाल मृत्युदर एकदमै न्यून छ। त्यो उपलब्धि हो। समय सन्दर्भसँगै जुन राजनैतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन सँगसँगै यो स्वास्थ्यको क्षेत्रमा बाल मृत्युदर लगायत जुन मात्रै एक जुन मृत्युदर हो, अहिले जुन जन्माउन नसक्ने, जुन अब गर्भवती आमाले अकालमा जुन ज्यान फाल्नुपर्ने जुन खालको अहिले अवस्था हिजोको दिनमा थियो, आज त्यसको अन्त्य भइसकेको छ।
खोप लाउन धाउँछु म।